तपाईहरुको बच्चा राति सुतेको बेलामा घुर्ने समस्या छ भने त्यसले गर्दाखेरि ल्याउने जटिलताहरू सामान्य नहुन पनि सक्छन् है त। त्यही भएर आजको भिडियोमा म तपाईहरुको घुर्ने बच्चाहरूको बारेमा केही जटिलताहरू के के हुन सक्छ, कस्तो अवस्थामा चाहिँ जाँच गराउनु पर्ने हुन सक्छ भनेर केही तथ्यहरू राख्दैछु। नमस्ते, म डाक्टर सीताराम नेउपाने, बालरोग विशेषज्ञ, अहिले भरतपुर अस्पतालमा कार्यरत छु। बच्चाहरूलाई राति घुर्दाखेरि चाहिँ घुर्ने कारणहरू के के हुन सक्छ त भनेर धेरै अभिभावकहरूलाई थाहा हुन सक्छ, नहुन पनि सक्छ। पहिलो जस्तो सामान्य कारण भनेको त रुगा लागेको छ, एलर्जी, नाकको एलर्जी भइराखेको छ, अथवा उसलाई टन्सिल बढेको छ, यो नाक पछाडिको एउटा ग्रन्थि हुन्छ जसलाई हामीले एडिनोइड भनेर भन्छौँ, त्यो बढेको छ, अथवा यो घाँटीनेर जन्मजात कुनै समस्या छ भने ती कारणहरूले गर्दाखेरि घुर्ने समस्या हुन सक्छ। कति बच्चाहरूमा त यो रिफ्लक्सको कारणले GERD भनेर भन्छौँ, खाएको खानेकुराहरू माथि जाने समस्या, त्यसले गर्दा अथवा मोटोपनाको कारणले गर्दाखेरि पनि घुर्ने समस्या देखिन्छ। र यसले गर्दाखेरि लङ टर्ममा के समस्या गर्छ, लामो समयसम्म के असरहरू देखा पर्न सक्छन् भन्दाखेरि धेरै जसो सबभन्दा बढी समस्या भनेको चाहिँ यो अब्स्ट्रक्टिभ स्लिप एप्निया भनेको राति सास रोकेको कारणले गर्दाखेरि बच्चा उठ्ने, राति उठ्ने एउटा मेन समस्या देखिन्छ। र त्यसले गर्दाखेरि स्लिप रिलेटेड ब्रिदिङ डिसअर्डर भनेर भन्छौँ हामीले। र त्यो कारणले गर्दाखेरि बच्चालाई चाहिँ रात दिउँसोमा जाँगर नचल्ने, निन्द्रा नपुगेको कारणले गर्दाखेरि बच्चा एकदमै इरिटेबल हुने र उसको व्यवहारमै परिवर्तन आउने र कति बच्चाहरूमा त अब यसकै कारणले गर्दाखेरि हृदय गतिमा, हार्ट रेटमा समेत परिवर्तन आउने देखिएको छ अध्ययनले गर्दाखेरि। र सास रोकिन लामो समयसम्म त्यस्तै रातिमा सास रोकिन पुग्यो भने त्यसले गर्दाखेरि धेरै ठुलो जोखिमसम्म पनि ल्याउन सक्छ भनेर भनिएको छ। त्यही भएर अब कस्तो अवस्थामा चिकित्सकको परामर्श लिन जरुरी हुन्छ भन्दाखेरि धेरैजसो बच्चाहरू यदि राति सास रोकेकै कारणले घुर्ने बच्चा सास रोकेको कारणले गर्दाखेरि उठ्न परेको छ भने, बच्चा दिउँसोको समयमा सुस्त भएको छ, बच्चामा मोटोपन अत्याधिक छ भने, अथवा यो रिफ्लक्स छ, माथि यो खानेकुराहरू माथि बारम्बार निकालिरहेको छ भने यस्तो अवस्थामा चाहिँ चिकित्सकको परामर्श लिन एकदमै आवश्यक हुन्छ है त।